दर्शक महानुभावहरू, यदि तपाईहरूले सवारी साधन चलाउँदै गर्दाखेरि कुनै पनि ट्राफिक नियमको उल्लङ्घन गर्नुभयो भने अब तपाईहरूले ट्राफिक प्रहरीसँगै सडकमै एक घन्टा ड्युटी गर्नुपर्ने भएको छ। केमा पर्नुभयो कारबाही चाहिँ
म ओभर स्पिडमा भाइ, यो चाहिँ अझ यो आधा घन्टा कम भयो मेरो लागि, अझ 1 घन्टा 1.5 घन्टा 2 घन्टा हामी वर्षौँ वर्ष।
तपाईँ भर्खरै कारबाही भोगेर निस्किँदै हुनुहुन्छ होइन त? के अनुभूति गर्नुभयो?
अब गाडी चलाउँदा कतिखेर जाने मात्रै कुरो हुन्छ होइन, कतिखेर जाने मात्रै हुन्छ, जाम कतिखेर खुल्ला भन्ने जस्तो हुन्छ। अब ड्युटीको अनुभवमा चाहिँ कस्तो हुँदो रहेछ, पालो पालो रोटेसन बाइज जाउँ, राम्रो सुरक्षित हिसाबले पठाउँ भन्ने अनुभव हुँदो रहेछ।
गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको अवसरमा हिजो सामाजिक सञ्जाल फेसबुकबाट यो निर्णय घोषणा गरेका थिए र जुन निर्णयको आजबाट सुरुवात गरिएको छ। आज सुरुवाती दिनमै काठमाडौँका विभिन्न ठाउँमा ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिहरू धमाधम समातिन थालेका छन् भने उनीहरूलाई यति बेला ट्राफिक भोलिन्टियरको रूपमा सडकमा खटाइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्रीले घोषणा गरेको यो कार्यको कतिपयले प्रशंसा गरेका छन् भने कतिपयले आलोचना पनि गरिरहेका छन्। कतिपयले भनिरहेका छन् मापसे गरेको व्यक्तिले कसरी सडकमा गएर ट्राफिक भोलिन्टियरको भूमिका निभाउन सक्छ, यसरी थप दुर्घटना निम्तिन सक्छ नि भन्दै धेरैले आलोचना गरिरहेका छन्, प्रश्न गरिरहेका छन् भने कतिपयले यो कार्यको तारिफ पनि गरिरहेका छन्। यद्यपि आज पहिलो दिनमै ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि भोलिन्टियरको भूमिका निर्वाहन बाध्य भएका केही व्यक्तिहरूसँग हामीले कुराकानी गरेका छौँ। उनीहरूले भने यो कार्यको खुलेर प्रशंसा गरेका छन्। गृहमन्त्री रवि लामिछानेले जुन निर्णय गर्नुभएको छ यो निकै रचनात्मक कार्य भएको र यसलाई थप व्यवस्थित पार्नुपर्ने उनीहरूले बताइरहेका छन्।
त्यो अनुभव गर्न पाउनु, यो राम्रो घोषणा आउनु राम्रो हो। चोकमा आधी घन्टा चाहिँ ड्युटीको हिसाबले उभिसकेपछि नि त्यहाँको ट्राफिकले कस्तो ड्युटी गर्दो रहेछ, ट्राफिकलाई कति गाह्रो हुँदो रहेछ, हामीले भोलिन्टियर भएर जिम्मेवारी के चाहिँ गर्नुपर्ने रहेछ भन्ने त्यो सिक्नु पाउनु, मौका पाउनु त राम्रो कुरो हो।
विषय राम्रो ल्याउनु भएको छ, किनभने विषय राम्रो विषयलाई हामीले स्वीकार्नुपर्छ।
गृहमन्त्रीलाई चाहिँ मेरो सुझाव यस्तै नयाँ नयाँ कार्यहरू, यस्तै राम्रो राम्रो कामहरू गर्ने त अलि यो चाहिँ सिस्टम पुर्याएर अलिक गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
भनेपछि तपाईँ आफूले कारबाही भोग्नु परे पनि आक्रोशित हुनुहुन्न तपाईँ, यो तपाईँले स्वागत गर्नु।
हुनुहुन्न, यो त राम्रो हो, यो स्वागत गर्छु।
यो भिडियो हेर्दै गर्दाखेरि तपाईँको मनमा के लाग्छ? जुन कार्यको आजबाट सुरुवात गरिएको छ यो कार्यको विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसके पछाडि आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। केमा पर्नुभयो कारबाही चाहिँ तपाईँ?
म ओभर स्पिडमा भाइ,
ओभर स्पिडमा। कुन ठाउँबाट?
म बल्खुमा, बल्खु, हजुर बल्खु, ठ्याक्कै बल्खु चोकमै हो।
बल्खुबाट। अब पहिला पहिला चाहिँ ट्राफिक नियम उल्लङ्घन गरियो भने जरिवाना तिर्नु पर्थ्यो, कुनै कुनै केसमा चाहिँ क्लास लिनु पर्थ्यो र त्यसपछि छोडिन्थ्यो।
हजुर
अब त ड्युटी गर्नुपर्ने भएछ।
यो चाहिँ एकदम साह्रै राम्रो बेस्ट नियम ल्याएको छ यो। त्यो क्लास मात्र लिएर मान्छेको मानसपटलमा एक खालको चाहिँ अब अनुभूति, त्यो क्लास लिन्जेल त हुन्छ, बाहिर गइसके पछाडि फिल्डमा गइसके पछाडि केही न केही दुर्घटना हुन्छ है, मैले यो ठाउँमा सचेत हुनुपर्छ भन्ने चिजहरू चाहिँ अलिक माइनस भएर जाँदो रहेछ। क्लास लिने ठाउँमा ठिक छ, क्लासबाट बाहिर उम्किसके पछाडि मान्छेको केही न केही गल्ती हुन्छ भन्ने हुँदा हुँदा पनि कतिपय लापरवाही आफ्नै कारणले पनि यस्तो हुनसक्छ भन्नु।
भनेपछि जसरी अब ड्युटी गरिरहनु भएको छ, यति बेला स्वयंसेवकको भूमिका निभाइरहनु भएको छ, त्यसमा कुनै आक्रोश छैन?
हजुर
जुन निर्णय गरियो त्यो
होइन, एकदम खुसी लागेको छ भाइ। हामीले पनि कति गाह्रो हुँदो रहेछ भन्ने कुरा त यहाँ आइसकेपछि थाहा हुँदो रहेछ।
कस्तो रह्यो आजको अनुभव तपाईँको? आज यो ड्युटी गरिराख्दा कस्तो?
एकदम साह्रै खुसी लाग्यो। आज पहिलोचोटि मैले यो क्लास त मैले दुई चारचोटि अब हरेक रङ साइडदेखि लिएर हरेक चाहिँ अब ट्राफिक चाहिँ अब सवारीमा चाहिँ हरेक खालको घटनाहरू त भइरहेको छ, तर आजको चाहिँ अनुभूति यो ट्राफिक आफै स्वयं भएर एउटा भोलन्टियर भएर चाहिँ अब आफूले पनि अनुभूति गर्न पाउँदा साह्रै खुसी लाग्यो।
अब गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ? जस्तै हिजोबाट नयाँ नियम ल्याउनु भयो, यो ट्राफिक नियम उल्लङ्घन गरेमा यो स्वयंसेवकको रूपमा सडकमा ड्युटी गर्नुपर्ने नियम ल्याउनु भयो जुन गृहमन्त्रीले, कस्तो लाग्यो यो तपाईँलाई?
मतलब
गृहमन्त्रीले यो जुन नियम ल्याउनु भयो नि, ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई ड्युटीमा खटाउने नियम, यो कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ अझ यो आधा घन्टा कम भयो मेरो लागि, अझ 1 घन्टा 1.5 घन्टा 2 घन्टा हामी वर्षौँ वर्ष सवारी साधन चलाएर हिँड्नुपर्छ। 1 घन्टा 2 घन्टा हामीले चाहिँ अब यो ट्राफिक नियमहरूलाई अझै यो जनमानसमा परिचालन गर्नु, हरेक खालको दुर्घटनाहरू भइरहेछ। यो हाम्रै सवारी चालककै अब कमजोरीको कारणले यसलाई अझै 1 घन्टा 2 घन्टाको गर्नु पायो भने अझ राम्रो हुन्छ।
गृहमन्त्रीज्यूलाई के भन्नुहुन्छ खास गरी?
अहिले भर्खर हेर्नुहोस् ठोकिहाल्नु।
अब अरू यो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, सवारी चालकहरूलाई? तपाईँ यस्तो अनुभवमा पर्नुभयो आज पहिलो पटक, के छ तपाईँको सन्देश अब अरूलाई?
अब यो जोसुकै भए तापनि हामी सवारी साधन चलाउने अब अनुमति सवारी अनुमति पत्र लिएका साथीहरू आम जनमानसहरूले आफूलाई सचेत गराउनको लागि र आफूलाई अनुभूति गराउनको लागि र धेरैभन्दा धेरै यो दुर्घटनालाई क्षतिको न्यूनीकरण गर्नको लागि यो अनिवार्य आवश्यकताको कुरा हो। यसलाई मनन गरिदिनु हुन हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई।
हस्, अबदेखि यस्तोमा नपर्नु होला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त।
अब एउटा नयाँ नियम आयो, यदि ट्राफिक नियम उल्लङ्घन गरियो भने जरिवाना त छँदैछ, जुन क्लास लिनु पर्थ्यो त्यसको ठाउँमा चाहिँ अब भोलिन्टियर भएर सडकमा काम गर्नुपर्ने। तपाईँ भर्खरै कारबाही भोगेर निस्किँदै हुनुहुन्छ होइन त? के अनुभूति गर्नुभयो?
मैले चाहिँ यो चोक चोकमा जुन चाहिने भोलिन्टियर राखेको थियो त्यो राम्रै हो, सबैलाई अनुभव भयो। त्यो जेब्रा क्रसिङमा कसरी बाटो काट्ने, कसरी हिँड्ने, गाडी ट्राफिकहरूले कसरी कन्ट्रोल गर्छ, कति गाह्रो हुँदो रहेछ भन्ने कुरो त्यो पनि हो। तर यो चाहिँ चिट काट्ने यो विषयमा चाहिँ यो जुन लोकल भाडाको गाडीहरू हुन्छन् नि, यो चाहिँ अलिकति भद्रगोल जस्तो भएको छ क्या हाम्रो देशमा। एउटा चाहिँ फिक्स ऊ त्यो के ऊ छैन, स्टप छैन। अहिले स्टप यहाँ छ भने अर्कोचोटि आउँदाखेरि 1 किलोको 500 मिटर अलि माथि पुर्याएको हुन्छ। अब लोकल गाडीमा चाहिँ नि बुढाबुढी बच्चा भएको मान्छे चढिरहेको हुन्छ। अब हस्पिटल कुनै चोकमा यहीँ झार भन्छ, त्यतिखेर अब त्यो लोकल गाडीमा झार्दाखेरि चाहिँ त्यो ड्राइभरहरूलाई सहचालकहरूलाई चाहिँ अलिकति चाहिँ बुढोको बच्चाहरूको हैसियतले हेर्ने जिम्मेवारीले कारणले गर्दाखेरि त्यहाँ रोकेर झार्नुपर्ने हुन्छ। त्यसरी झार्दाखेरि अब थाहै नपाइकन आएर डाइरेक्ट यस्तो गल्ती यो भयो यहाँ पाइँदैन भनेर सम्झाउनु पर्ने ठाउँमा डाइरेक्ट 1500 1000को त्यस्तो चिट काटेर त्यसरी गर्नुहुन्छ। अनि यो रेड लाइट सिस्टम पनि दुई तिनवटा गाडीहरू भाग्ने भागिहाल्छ, बस्ने अब लोकल गाडी त मान्छे झार्नु पर्ने हुन्छ, 2 सेकेन्ड 4 सेकेन्ड चाहिँ क्रस हुँदा पनि त्यो लास्टमा जुन गाडी रोक्यो त्यसलाई मात्रै काट्ने सिस्टम छ। त्यो चाहिँ सिसी क्यामेरा हेरेर गल्ती गर्नेलाई चाहिँ सबैलाई त्यो गऱ्यो भने चाहिँ राम्रो पनि हुन्छ। अलिकति हाम्रो स्टप चाहिँ अलि कमजोरी नै छ लोकल भाडाको गाडीहरूमा चाहिँ। त्यो भाडाको गाडी जुन स्टपमा चाहिँ बरु 2 मिनट 1 मिनटभन्दा रोक्न नपाउने, मान्छे झारेर गरिहाल्नु पर्ने होइन। तर स्टप चाहिँ एउटा चाहिँ थायी रूपमा भइदिएदेखि चाहिँ यो चाहिँ चालकलाई प्यासेन्जरलाई सबैलाई सहज वातावरण हुन्थ्यो भन्ने चाहिँ हाम्रो।
तपाईँ गाडी चालक हो, कहाँबाट कहाँसम्मको गाडी, कुन गाडी चलाउनु?
हजुर, गाडी चालक हो म। मेरो चाहिँ रिङ रोडको गाडी चालक हो म होइन। अनि रिङ रोडमा गाडी चलाउँदा चाहिँ अब बाटोको समस्या त त्यसै अब ट्राफिकहरूले गर्ने होइन, त्यो अब देशको स्थिति नै त्यस्तै छ। तर त्यसको कारणले चाहिँ एउटा स्टप मात्रै सही ठाउँमा भइदियो भने पनि होइन अब चालकहरूलाई अलि सजिलो हुन्थ्यो कि भन्ने धारणा।
आज के कारबाहीमा पर्नुभयो तपाईँ?
म चाहिँ रेड लाइटमा परेको, रेड लाइटमा परेको, बल्खुमा रेड लाइट, मभन्दा 4-5वटा गाडी अगाडि गइरहेको थियो होइन।
ए रेड लाइट।
अनि म बिचमा परेँ, मैले त त्यहाँ पेसेन्जर झार्नु पर्ने थियो, अब प्राइभेट हो गाडी हिँडिहाल्यो, म त भाडाको गाडी थिएँ। अनि म चाहिँ त्यहाँ रेड चाहिँ एकछिन डिस्कस पनि पऱ्यो सरसँग होइन, होइन अब तपाईँ अरू भागिहाल्यो तँलाई चाहिँ काट्नै पर्छ भनेर भने ल thank you भनेर कटाएर म हिँडेको होइन।
जस्तो यो नियम आजबाट लागू भयो होइन, कति एक घन्टा यहाँ ड्युटी गर्नु पर्यो तपाईँले?
हजुर, 1 घन्टा ड्युटी गरेँ पुतली सडक चोकमा चाहिँ आधी घन्टा समथिङ 45 मिनट ड्युटी गरेँ।
एक घन्टा। अब जस्तो गृहमन्त्रीले हिजो फेसबुकबाटै लेखेर यो निर्णयको सुरुवात गरेका थिए, त्यो घोषणा गरेका थिए होइन, आजबाट कार्यान्वयन भएको छ। अब कतिपयले चाहिँ त्यो चाहिँ भएन, अलिकति सुहाएन, जस्तो महावर्ष गरेको मान्छेले कसरी ड्युटी गर्न सक्छ, यसरी झन् दुर्घटना निम्तिन सक्छ भन्ने खालले विश्लेषण गर्यो भने कतिपयले स्वागत पनि गरेका छन्। समग्रमा के भन्नुहुन्छ?
त्यो चाहिँ यस्तो हो, अब मापसे गरेर हिँड्न नआउने रहेछ, चोकमा भोलिन्टियर आधी घन्टा 1 घन्टा 1 घन्टा ड्युटी खटाएपछि चाहिँ त्यहाँको कसरी हाँक्नुपर्ने रहेछ, ट्राफिक सिस्टम कस्तो रहेछ भनेर त्यो एउटा थाहा पाउनु यो नियम राम्रो हो होइन। तर यो नियममा पनि अझ सहज वातावरणमा चाहिँ एउटा त्यही अनुसार ल 6 बजीदेखि 8 बजे, 8 बजीदेखि 2 घन्टा, उसले समथिङ 1 घन्टा 1.5 घन्टा त्यो त सम्भव हुँदैन, अब धेरै कारबाही हुँदो रहेछ होइन। त्यो अनुभव गर्न पाउनु यो राम्रो घोषणा आउनु राम्रो हो। चोकमा आधी घन्टा चाहिँ ड्युटीको हिसाबले उभिसकेपछि नि त्यहाँको ट्राफिकले कस्तो ड्युटी गर्दो रहेछ, ट्राफिकलाई कति गाह्रो हुँदो रहेछ, हामीले भोलिन्टियर भएर जिम्मेवारी के चाहिँ गर्नुपर्ने रहेछ भन्ने त्यो सिक्नु पाउनु, मौका पाउनु त राम्रो कुरो हो होइन।
के फरक रहेछ गाडी चलाउनुमा र वास्तविक रूपमै सडकमा आएर ड्युटी गर्दा के फरक पाउनुभयो?
वास्तवमा चाहिँ गाडी चलाउँदा र सडकमा आएर ड्युटी गर्दा चाहिँ मैले के फाइदा पाएँ भने अब गाडी चलाउँदा कतिखेर जाने मात्रै कुरो हुन्छ, होइन, कतिखेर जाने मात्रै हुन्छ, जाम कतिखेर खुल्ला भन्ने जस्तो हुन्छ। ड्युटीको अनुभवमा चाहिँ कस्तो हुँदो रहेछ, पालो पालो रोटेसन बाइज जाउँ, राम्रो सुरक्षित हिसाबले पठाउँ भन्ने अनुभव हुँदो रहेछ।
जस्तो अब समग्रमा यो हसुवाको भरको निर्णय भनेको छ, एक्कासी गर्यो नि त होइन, यसको प्रचार प्रसार हुनुपर्ने, धेरै मान्छेहरू थाहा पाएका पनि छैनन्।
हजुर,
समग्रमा गृहमन्त्रीलाई के सुझाव रहन्छ तपाईँको?
गृहमन्त्रीलाई चाहिँ मेरो सुझाव यस्तै नयाँ नयाँ कार्यहरू, यस्तै राम्रो राम्रो कामहरू गर्ने त अलि यो चाहिँ सिस्टम पुर्याएर अलिक गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
भनेपछि तपाईँ आफूले कारबाही भोग्नु परे पनि आक्रोशित हुनुहुन्न तपाईँ, यो तपाईँले स्वागत गर्नु।
हुनुहुन्न, यो त राम्रो हो, यो स्वागत गर्छु। यो कुरामा चाहिँ कस्तो हुन्छ भने सर, अब जस्तै गाडी अब यो चाहिँ बस्दाखेरि अब यो ड्युटी बस्दाखेरि जेब्रा क्रसिङमा जस्तै अब रेड लाइटमा चाहिँ कति सेकेन्डभन्दा हिँड्ने, कसरी हिँड्ने, यात्रुहरू कहीँ एकल दुईकल महिलाहरू चाहिँ बच्चाका बुढाबुढी अवस्थाहरू पनि बाटो काटिरहेको हुन्छन् होइन, तिनीहरूलाई कस्तो प्राथमिकता दिनुपर्दो रहेछ होइन, त्यो हिसाबले पनि यो चाहिँ राम्रो हो।
जस्तो यो दृश्य देखिरहनु भएको छ यति बेला ट्राफिक नियम उल्लङ्घन गर्यो भने अब जरिवाना त तिर्नु पर्थ्यो पहिला पनि, अहिले पनि तिर्नुपर्छ र क्लास लिनुपर्ने ठाउँमा चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्नेले अब आफै सडकमा खटेर एउटा भोलिन्टियरको भूमिका निभाउनु पर्ने भएको छ। के भन्नुहुन्छ यो विषयमा?
यो देखाइ र गराई भन्छन् हजुरको, देखाइ गराई भोगाई। अब यो हिजोसम्म चाहिँ यो नियम लागू नहुँदाखेरि देखाइ मात्रै थियो। अब अहिले आएर चाहिँ के भयो भनेदेखि भोगाई र गराई, जसले गराई र भोगाई त्यो स्वीकार गर्छ त्यो कुरा त्यसलाई चाहिँ थाहा हुन्छ कि त्यो भित्रको वस्तुस्थिति वास्तविकता के रहेछ भन्ने कुरा त्यो थाहा हुन्छ एउटा। अब अर्को कुरो के रहन्छ भन्दा यो नियम लागू गर्नु उपयुक्त छ। अब यो सवारीको विषयमा भन्नुपर्दा के छ भन्दाखेरिमा अलिकति पब्लिकको सवारी, जुन पब्लिकको सवारीमा के छ भने कहिलेकाहीँ बुढाबुढी मान्छे बाहिरबाट आएका हुन्छन्, राजधानी भर्खर भर्खर छिरेका हुन्छन्, उनीहरूलाई हरेक कुराहरूको कहाँबाट चढ्ने कहाँबाट ओर्लिने कसले के गरिदिन्छ बिल्कुल त्यो नियम थाहा हुँदैन। अब यो चाहिँ के रहिदिनु पऱ्यो भन्दाखेरि यस्तो नियम लागू गर्नुभन्दा 15-20 दिन पहिल्यै अब यस्तो यस्तो प्रकारले चाहिँ नि उपत्यकाभित्रको सवारी साधन चल्दैछ। अब वृद्धहरूले, बच्चाहरू अथवा अस्वस्थहरू अथवा त्यस्तै परिस्थितिकालाई पब्लिकका साधनले यसरी चाहिँ नि सेवाहरू दिनुपर्ने हुन्छ र उनीहरूले पनि अब बिस्तारै चाहिँ यो तरिकाले परिवर्तन हुनुपर्ने हुन्छ भनेर एउटा त्यो कुराको प्रचार प्रसार हुनुपऱ्यो। अर्को कुरो भ्यालीभित्र के छ भन्दाखेरिमा अब स्टप कहाँ हो त, जस्तो माइती घरमा चाहिँ नि हामीले चाहिँ नि गाडी चढ्यौँ भने अब एकैचोटि नयाँ मानिसहरू हो भने त्यो बिचमा चाहिँ नि फिटिक्कै रोक्न चाहिँ नि दिने भएन। अब रातो भालेतिर चाहिँ नि कसरी रोक्छ भनेदेखि त्यसलाई कारवाही हुनुपऱ्यो। तर त्यो माइती घरको स्टप र बानेश्वरको स्टप चाहिँ अब यति थाहैसँग होस् कि त्यो त्यहाँ र त्यहाँदेखि बाहेक अन्त गाडी रोक्दैन है भन्ने कुरा चाहिँ सबै कुरा पब्लिक हुनु पऱ्यो। यस्तो तरिकाले चाहिँ नि अब नियम लाउनु, नियम कार्य अब यसमा घोषणा गर्नु त यो चाहिँ कुनै ठुलो कुरो रहेन, त्यसलाई कार्यान्वयनमा जानु पऱ्यो।
कार्यान्वयन चाहिँ हुनु पर्यो।
कार्यान्वयनमा जानको लागि चाहिँ यसको चाहिँ नि समस्या के हो, समाधान के हो, भोलि चाहिँ यसबाट आउने समस्या के हुन्छ त्यो पनि केलाएर चाहिँ पहिला पसेर केलाएर अनि पब्लिक गाडी चलाउनलाई चाहिँ यो सुविधा हुनुपर्छ, बाहिरबाट आउनेहरूले यस्तो हुनुपर्छ भन्ने कुरो गर्नु पऱ्यो एउटा कुरो। अर्को कुरो निर्माण कमिटीका जुन निर्माण सडक निर्माण गर्ने भएर जुन ठेकदारले ठेक्का जिम्मा लिएको छ नि, अब जसरी ट्राफिकको नियम उल्लङ्घन गरेर चाहिँ यहाँ आएर भोलिन्टियर गर्नु पऱ्यो नि, अब सडक जिम्मा लिएर चाहिँ नि वर्षौँसम्म चाहिँ धुलो उडाएर त्यो सडक निर्माण नगरेर जनतालाई दुःख दिने ठेकदारहरूलाई चाहिँ के गर्नु पऱ्यो भने त्यही ठाउँमा गएर अब धुलो उठाउने, धुलो लगेर ठाउँमा लगेर फाल्ने, त्यहाँको धुलोहरू ग्रहण गर्दाखेरि कति चाहिँ दुःख आपत हुँदो रहेछ। यो पनि जसरी गृहमन्त्रीजीले चाहिँ नि अब सवारी चालकलाई स्वयंसेवक बनाउनु भयो भने अब स्वयं निर्माण कम्पनीका कर्मचारीहरू पनि अब त्यो ठाउँमा गएर चाहिँ स्वयंसेवक भएर अब काम गर्नुपर्छ। त्यो भयो भने
समग्रमा यो जुन निर्णय गरिएको छ आजबाट सुरुवात गरिएको छ, एक किसिमको यो रचनात्मक छ, सही छ भन्ने हो।
हजुर हजुर कुरो सही छ, तर यो बिना प्रचार प्रचार लागू गरियो। किनभनेदेखि अब यो कुरा धेरैलाई चाहिँ बुझ्न चाहिँ गाह्रो पर्ने भयो। पहिला 15 नयाँ विषय हो होइन, विषय राम्रो ल्याउनु भएको छ, किनभने विषय राम्रो विषयलाई हामीले स्वीकार्नुपर्छ।
नेपालको लागि अत्यन्तै नयाँ विषय, योभन्दा अगाडि थुप्रै गृहमन्त्री थिए, कसैले सोचेको थिएन यो विषय चाहिँ।
जहिले पनि अब मान्छे मन परेन भन्दैमा जे काम गरे पनि जस्तो काम गरे नि त्यसले काम गरे चाहिँ ठिक होइन भन्ने जुन परिपाटी छ त्यो चाहिँ एकदम गलत कुरा हो। तर उहाँले यो नियम ल्याउनुभन्दा पहिला यसबाट आउने समस्या, पब्लिक गाडीहरूले चाहिँ भोग्नु परेको समस्या, बाहिरबाट आउने चाहिँ नि अब पेसेन्जरहरूले चाहिँ थाहा नपाएर अन्यलमा परेर चाहिँ उनीहरूलाई जतिखेर नै हात दिइरहनु पर्थ्यो, त्यो कुरामा के गर्ने भन्ने विषयमा चाहिँ अलिकति होमवर्क नगरिकन नियम लागू भयो।
तर नियम जुन नियम लागू गरेको छ यो चाहिँ धेरै उपयुक्त छ सर।
के घाटा हुनसक्छ यो नियमबाट? जस्तै तपाईँले भन्नुभयो नि यो नियमका बेफाइदा भनेर, के बेफाइदा हुन्छ र? जस्तै कसैले नियम उल्लङ्घन गर्यो भने उसलाई चिट काटिन्छ र यसरी ट्राफिक स्वयंसेवकका रूपमा राखिन्छ, यो त राम्रो कुरा हो, यसको बेफाइदा त कुनै पनि देखिँदैन। तपाईँले के बेफाइदा देख्नु भएको छ त्यस्तो?
बेफाइदा चाहिँ यो बाहिरबाट आउने जति यो भ्यालीभित्र अङ्ग्रेजी सारा कुरा जानेका कम्प्युटरको सिस्टम भनेको छ नि, तर थानकोटबाट कटेर गइसकेपछि त्यो सिस्टम छैन। पब्लिकहरू हरेक सेवा लिन काठमाडौँ आउनुपर्छ। तिनीहरूले चाहिँ नि अलिकति नबुझाइकन र तिनीहरूले चाहिँ नि अलिकति यो थाहा पाउने कुराहरू नभइकन लागू गरेकोमा चाहिँ यो कार्यान्वयन हुँदैन कि भन्ने डर लागेको छ। अब त्यो विषयमा चाहिँ अलिकति चाहिँ नि होस्।
हस्, यहाँलाई धेरै धेरै
हस्, thank you. ल ल।
हस्, धन्यवाद।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।